नमस्कार साथीहरू, एभोल्युम टेन्समा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूलाई भारतको राजस्थानमा रहेको मेहन्दीपुर बालाजी मन्दिरको अनौठो कथा सुनाउन गइरहेको छु। राजस्थानको यो मन्दिर भगवान हनुमानलाई समर्पित छ, तर यसको रहस्य र डरलाग्दा कथाले यसलाई निकै चर्चित बनाएको छ। यो मन्दिरलाई भूतले धधाउने मन्दिर भनेर पनि चिनिन्छ। धेरै मानिस यहाँ अनौठा घटना देखेको दाबी गर्दछ। कथा अनुसार धेरै वर्ष अघि एक साधुले सपनामा बालाजीको आदेश पाए। उनीहरूले एउटा पहाडको बीचमा गएर हेर्दा बालाजीको मूर्ति आफै प्रकट भएको देखे। त्यसपछि त्यही ठाउँमा मन्दिर बनाए। सबैभन्दा डरलाग्दो कुरा के भनिन्छ भने मन्दिरमा कहिलेकाहीँ मानिसहरू अचानक चिच्याउने, रुने, कराउने, भित्तामा टाउको ठोक्ने र अजीब आवाज निकाल्ने गर्छन्। भक्तहरू विश्वास गर्छन् कि ती मानिसहरूमा लागेको नकारात्मक शक्ति बालाजी अगाडि छटपटाइरहेको हुन्छ। धेरै यात्रीहरूले यस्तो दृश्य देखेर डरले कापेको बताइन्छ। एउटा प्रसिद्ध डरलाग्दो मान्यता यस्तो छ, यदि मेहन्दीपुर बालाजीबाट फर्किँदा पछाडि फर्केर हेरियो भने नकारात्मक शक्ति पछ्याएर आउन सक्छ। त्यसैले यहाँबाट निस्किँदा धेरैजसो मानिस पछाडि नहेरी सिधै हिँड्छन्। प्रसाद घर लैजानु हुँदैन भन्ने पनि मान्यता यहाँ छ। लोककथा अनुसार एक युवक मन्दिर घुम्न गए। उसले त्यहाँको नियमलाई मजाक बनाए र फर्किँदा पछाडि फर्केर हिँडे। भनिन्छ त्यस रात उसले आफ्नो पछाडि कसैले हिँडेको आवाज सुन्यो। घर लुरेपछि ढोका आफै बज्ने, छाया देखिने र अरू कसैले नाम बोलाएको जस्तो अनुभव भयो। डराएर परिवारले फेरि ती बालाजी मन्दिर गएर पूजा गरेपछिमा त्यो शान्त भयो भन्ने कथा सुनाइन्छ। यद्यपि यस्ता कथाहरू धार्मिक विश्वास र लोककथामा आधारित छन्। मेहन्दीपुर बालाजी आज पनि भारतका सबैभन्दा रहस्यमय र डरलाग्दा मन्दिरहरूमध्ये एक मानिन्छ। धन्यवाद। यस्तै छोटो र मिठो कथा सुन्नको लागि एमलिन टेसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।